नमो नमः। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। हामी यस 46 डेज प्रोफेसनल वास्तु कन्सल्ट्यान्टको यात्रामा डे 21मा प्रवेश गर्दैछौँ र हामी अहिले 32 एन्ट्रान्सको एट्रिब्युटलाई बुझ्दैछौँ, जसमा हामी नर्थको N1देखि N8सम्म र इस्टको E1देखि E8सम्मको एट्रिब्युटलाई बुझेका छौँ र आज हामी प्रवेश गर्छौँ साउथ S1देखि S8सम्म। त यहाँ तपाईँ S1देखि S8सम्मको यो देवताको नाम हो। यस देवता फिल्डमा, यस देवताको नाममा तपाईँ S1देखि S8सम्म को पार्टलाई हामी यसको इम्प्याक्ट, यदि कुनै पनि व्यक्तिको मेन डोर S1 Anil देवतामा परेको छ भने अब उसको लाइफलाई प्रोटेक्सन कसरी गर्ने, त्यस घरमा बस्ने व्यक्तिको जीवनलाई प्रोटेक्सन कसरी गर्ने। यदि S2 पुषा देवतामा, S3 वितथ देवतामा, S4 गृहरक्षक, S5 यम, S6 गन्धर्व, S7 Bhringraj र S8 मृग देवता, यो देवताहरूमा यदि त्यस व्यक्तिको अथवा कुनै पनि फ्यामिलीको मेन डोर परेको छ भने त्यस मेन डोरको हामी एट्रिब्युटको बारेमा के बोल्ने, कसरी बोल्ने, कसरी हेर्ने भन्ने कुरालाई हामी यहाँ बुझ्छौँ। त सबभन्दा पहिला हामी S1 Anil देवताको बारेमा बुझ्छौँ। अनिल देवता, S1 Anil देवता अथवा अनिल फिल्ड लेख्छौँ। यदि कसैको पनि मेन डोर S1मा परेको छ भने त त्यस फ्यामिलीमा छोराको करियर, छोरा त्यस घरमा बस्ने जो छोरा मान्छेहरू हुनुहुन्छ, छोरा मान्छे पनि र स्पेसली त्यस क्लाइन्टको छोरा, मतलब जसको नाममा घर छ, घरधनीको छोरा को करियरमा, प्रोफेसनल करियरमा निरन्तर प्रब्लम सिर्जना भइरहन्छ। छोरीको करियरमा हुँदैन, छोराको करियरमा। यदि अनिल देवतामा मूल एन्ट्रान्स S1मा मूल एन्ट्रान्स परेको छ भने त्यस घरमा जो मेन गार्जियन छ आमा र बाबा, त्यसको जुन छोरा सन्तान हुन्छ, छोरीलाई हुँदैन प्रब्लम, छोरा सन्तानको प्रोफेसनल करियरमा बारम्बार समस्या, ट्रबल, स्ट्रगल, प्रब्लम आइरहन्छ। र जब तपाईँ यस एन्ट्रान्सको रेमेडी गरिदिनुहुन्छ त उसको छोराको प्रोफेसनल लाइफमा आउने जुन प्रब्लमहरू छ त्यो बिस्तारै बिस्तारै घट्न थाल्छ र त्यो फ्यामिलीले तपाईँलाई भन्छ पनि कि तपाईँको वास्तुको रेमेडी पछि वास्तवमा मेरो छोराको प्रोफेसनल करियरमा जुन समस्याहरू अलिकति विशेष थियो त्यो अलिअलि गरेर कम हुँदैछ। र तपाईँ रेमेडी नगर्नुहोस्, तपाईँ बिना रेमेडीको पनि यो साइन्सलाई रिलेट गरेरको पाउनुहुन्छ। कहीँ तपाईँ जानुहुन्छ, रिसर्च नै गर्नुहोस्। तपाईँ यदि कसैको S1 मा एन्ट्रान्स हेर्नुभयो भने, जब तपाईँ ग्रेडिङ गर्नुहुन्छ, ग्रेडिङ पछि S1 मा तपाईँ एन्ट्रान्स हेर्नुभयो भने डेफिनेटली त्यहाँ तपाईँ त्यस घरमा बस्ने छोरा मान्छेको प्रोफेसनल करियर र स्पेसली त्यसको छोरा यदि कुनै पनि प्रोफेसनमा छ भने त्यहाँ दबाव, तनाव, चुनौती, सङ्घर्ष, प्रब्लम ऊ बढी पाउँछ।
त कुन देवतामा एन्ट्रान्स छ त्यसले लाइफमा जुन इम्प्याक्ट क्रिएट गर्दै त्यसको धेरै ठुलो रोल हुन्छ। यसपछि हामी S2 पुषा। पुषा देवतामा यदि एन्ट्रान्स छ भने S2, त साउथमा S2 को एन्ट्रान्सलाई पोजिटिभ मानिन्छ। S2 को एन्ट्रान्स यो जीवनमा स्टार्टिङमा अलिकति स्ट्रगल दिन्छ, स्ट्रगल, बट 4-5 वर्षको मानव ड्युरेसनमा अलिकति त्यो फ्यामिलीले स्ट्रगल, अब त्यहाँ धेरै नेगेटिभ स्ट्रगल हुने सामान्य स्ट्रगल दिन्छ, बट आफ्टर that त्यस घरमा सम्पन्नता, त्यस घरमा सुख सुविधा उसले पाउँछ। अल टुगेदर यसलाई पोजिटिभ एन्ट्रान्स मानिन्छ। स्टार्टिङको फेजमा मात्रै घर निर्माण गरेर प्रवेश गरेको 4-5 वर्षसम्ममा डरलाग्दो स्ट्रगल दिँदैन, अलिकति हल्का तनाव क्रिएट हुने खालको स्ट्रगल दिन्छ, जुन स्ट्रगलले उसलाई असफल पनि बनाउँदैन, तर उसलाई अलिकति चुनौतीको सामना गरिराख्नुपर्छ। त हल्का स्ट्रगल केही पिरियडसम्म दिन्छ, त्यसपछि उसको स्ट्रगल ठुलो सक्सेसमा चेन्ज हुन्छ, अस्पिसियस लाइफ पाउँछ, घरभित्र पनि सुख सुविधा सम्पन्नता बिस्तारै बिस्तारै बढ्छ। त अल्टिमेटली पुषा देवता S2 को एन्ट्रान्सलाई पोजिटिभ एन्ट्रान्स मानिन्छ। हामी S2 मा एन्ट्रान्स ओपेन गर्दा कुनै पनि रिस्क छैन। यसले डरलाग्दो स्ट्रगल दिँदैन, यसले जीवनमा एकदमै माइनसमा जाने खालको स्ट्रगल यसले दिँदैन। अब हामी S3 वितथ, S3 वितथ देवता, त यो ग्रोथको लागि, सक्सेसको लागि, जीवनमा सफलता एट्र्याक्ट गर्नको लागि, उन्नति प्रगति एट्र्याक्ट गर्नको लागि S3 को एन्ट्रान्स धेरै पोजिटिभ एन्ट्रान्स मानिन्छ। वितथ देवता यदि दक्षिण फेस, दक्षिण मोहराको जग्गा कसैले पाएको छ भने त तपाईँ हामी S3 को एन्ट्रान्स ओपेन गरिदिन सक्यो भने धेरै राम्रो। या मानौ अहिले कसैको घर बनेको छैन, बन्ने क्रममा नै छ भने त हामी उसको नक्सा डिजाइन गर्ने बेलामा नै S2 र S3 को एन्ट्रान्स हामी के गरिदिन्छौँ, ओपेन गरिदिन्छौँ। त S2 र S3 को एन्ट्रान्स ओपेन भयो भने यसले धेरै सपोर्ट गर्छ र S3 सबभन्दा पावरफुल एन्ट्रान्स हो। साउथको सबभन्दा पोजिटिभ र पावरफुल S3 छ। त्यसपछि हामी हेर्छौँ S4 गृह रक्षक, गृह रक्षक। त गृह रक्षक यो जुन एन्ट्रान्स छ S4 को, यो एन्ट्रान्स यदि ओपन भयो भने यसले कहिले पनि अन्नको कमी त्यस घरमा हुन दिँदैन र त्यस घरमा बस्ने छोराछोरीको ग्रोथमा यसले सपोर्ट गर्छ। घरको मूल गार्जियनको लाइफ स्टाइल त्यति राम्रो नहुन सक्छ, तर त्यस घरमा बस्ने छोराछोरीको लाइफ स्टाइल, फ्युचर, डेस्टिनी राम्रो बनाउँछ। खानेकुराको अभाव कहिले पनि यो एन्ट्रान्सले हुन दिँदैन गृहरक्षकले। र उत्पादन, प्रोडक्सन को कर्ममा लागेको व्यक्तिको लागि यो एन्ट्रान्स सबभन्दा सुपेरियर हुन्छ।
इन्डस्ट्रीको लागि, उद्योगको लागि एस फोरको एन्ट्रान्स धेरै पावरफुल मानिन्छ। उद्योगको लागि, इन्डस्ट्रीको लागि। र कुनै पनि व्यक्ति यदि प्रोडक्सनमा छ, प्रोडक्सनमा काम गर्दैछ, त्यसले पनि यसले यो एन्ट्रान्सबाट राम्रो बेनिफिट। मतलब यो एन्ट्रान्सको अल्टिमेट के छ भने यदि घरमा यो एन्ट्रान्स ओपन हुँदैछ भने कहिले पनि किचनमा समस्या आउन दिँदैन, त्यो फ्यामिली खानेकुराको समस्याले पीडित जीवनमा हुँदैन। र त्यस घरमा बस्ने छोराछोरीको लाइफ स्टाइल, त्यस घरमा बस्ने छोराछोरीको फ्युचर, चिल्ड्रेनको भविष्य राम्रो सेप पाउँछ एस फोरको एन्ट्रान्सबाट। छोराछोरीको जुन सपोर्ट उसले पाउँछ त्यो लेभलको सपोर्ट यसले फेरि प्यारेन्टमा पाउँदैन। प्यारेन्टको अलिकति विक हुन्छ, छोराछोरीको अलिकति बेटर हुन्छ यदि एस फोरको एन्ट्रान्स छ भने। त्यस्तै एस फाइभको एन्ट्रान्स यम देवता। एस फाइभको एन्ट्रान्स यम देवताको एन्ट्रान्स, यम देवताको एन्ट्रान्स, यम माथिको एन्ट्रान्स त्यति शुभ मानिँदैन इन वास्तु। यमको एन्ट्रान्समा एउटा कुरा के देखिएको छ भने त्यस घरमा बस्ने अधिकांश फ्यामिली मेम्बरलाई फियर, डरको फ्याक्टरले बढी प्रब्लम क्रिएट गर्छ। डरको कारणले उसको मेजर मेजर अपर्च्युनिटीहरू मिस हुन्छ, फियर। र त्यस फ्यामिलीको मेजर मेजर मान्छेलाई फियर अफ डेथ, मृत्युको डर। अब मृत्युको डर हेर्नुहोस्, तपाईँ हामी सबैलाई हुन्छ, यो सामान्य कुरा हो। तर एस फाइभको एन्ट्रान्स ओपन छ भने अलिकति बढी नै हुन्छ फियर अफ डेथ, कम हुँदैन, अलिकति बढी नै हुन्छ फियर अफ डेथ। त फियर अफ डेथ को पार्ट जुन छ, जसको कारणले उसको लाइफमा मेजर अपर्च्युनिटी मिस हुने, डिसिजन इम्ब्यालेन्स हुने, तर त्यसको मूल प्रब्लमको रिजन भनेको फियर हुन्छ, फियर, डर। एस फाइभको एन्ट्रान्सले भयलाई बढाउँछ। इनसाइड the mind धेरै बढी फियर र भय त्यस व्यक्तिको रहन्छ धेरै बढी। एस सिक्स, एस सिक्सको एन्ट्रान्स जसलाई हामी गन्धर्वको एन्ट्रान्स भन्छौँ, गन्धर्व देवताको। त एस सिक्स गन्धर्वको एन्ट्रान्स, यसले त्यस घरमा बस्ने व्यक्तिको जीवनमा अनह्याप्पिनेस को अवस्थाको सृजना गर्छ। मतलब सुखभन्दा पनि, खुसीभन्दा पनि दुखीको माहौल, दुखीको वातावरण यसले बढाउँछ। दोस्रो, एस सिक्सको एन्ट्रान्सले, गन्धर्वको एन्ट्रान्सले के गर्छ? बदनामी दिन्छ, बदनामी दिन्छ। कुनै घटनाक्रम जुन तपाईँले गर्नुभएको छैन त्यसमा पनि नाम मुछिने, बदनाम हुने, डिफेम हुने, प्रतिष्ठा जाने, इज्जत जाने, कुनै पनि विवादमा मुछिएर, कुनै पनि घटनामा इन्भल्भ भएर डिफेम गर्ने काम, वर्षौंको मेहनतबाट कमाएको ख्याति, कमाएको इज्जत, कमाएको नाम बदनाम भइहाल्ने र टाइम टु टाइम अनह्याप्पिनेस लाइफमा बढाउने। तपाईँ यदि कसैको पनि घरमा ग्रेडिङ गर्दाखेरि जानुहुन्छ भने र तपाईँ एस सिक्सको एन्ट्रान्स यदि पाउनुभयो भने तपाईँ रिसर्च गर्नुहोला, त्यस घरको मेजर मान्छे एउटा दुईटा काण्डमा मुछिएर तपाईँ यदि यसो साइडबाट पत्ता लगाउनु भयो भने ऊ बदनाम भएको पाउनुहुन्छ। डिफेम, उसको इज्जत प्रतिष्ठामा अलिकति क्वेसन मार्क क्रिएट भएको, त्यस्तो केही केही इन्सिडेन्टहरू क्रिएट भएको तपाईँ पाउनुहुन्छ, डेफिनेटली पाउनुहुन्छ, यदि त्यस घरमा एन्ट्रान्स S6 को छ भने। त यस एन्ट्रान्सले पनि हामी पोजिटिभ एन्ट्रान्स मान्दैनौँ। यदि कुनै क्लाइन्टको S6 को एन्ट्रान्स दक्षिण मोहराको घर छ त अधिकांशको S5 र S6 को एन्ट्रान्स हुने चान्स रहन्छ, किनकि दक्षिण फेसको घर बनाउँछ त उसले एन्ट्रान्सको त ग्रेडिङ गर्दै गर्दैन। एन्ट्रान्सको ग्रेडिङ गर्ने कुरा को मुभमेन्ट नै नेपालमा सुरुवात संस्कार एकाडेमीले गरेको छ, तर एन्ट्रान्सको पनि ग्रेडिङ र त्यसपछि त्यसको भर्चुअल ट्रिटमेन्ट भन्ने कुरा कसैको पनि नलेजमा नरहेको अवस्था थियो। S6 पछि हामी हेर्छौँ एन्ट्रान्स S7, र S7 को एन्ट्रान्स भनेको भृङ्गराज। भृङ्गराजले आर्थिक घाटा, सामान हराउनु, चोरी हुनु, लस हुनु, जसको कारणले लाइफमा सफलता घट्दै जानु र असफलता बढ्दै जानु। भृङ्गराज लसेज र अनसक्सेसफुल, यो भृङ्गराजको एट्रिब्युट हुन्छ। त भृङ्गराज पनि पोजिटिभ एन्ट्रान्स मानिँदैन। भृङ्गराज पनि पोजिटिभ एन्ट्रान्सको रूपमा लिइँदैन। S7 पछि S8 मृग देवता। यदि S8 मा मेन एन्ट्रान्स छ भने यसले फ्यामिलीभित्रको रिलेसनसिपमा प्रब्लम क्रिएट गर्छ। इनसाइड the family relationship जति राम्रो हुनुपर्ने त्यो रहँदैन। सम्बन्ध कमजोर, सम्बन्धमा अलिकति स्ट्रेस, तनाव, कन्फ्लिक्ट तपाईँ पाउनुहुन्छ डेफिनेटली। फ्यामिलीभित्र फाइनेन्सियल लसेज पनि यसले क्रिएट गर्छ र फाइनेन्सियल क्राइसिस पनि यसले क्रिएट गर्छ। बेला बखत फ्यामिलीको कुनै पनि मेम्बरको हातबाट केही आर्थिक क्षति भइहाल्नु, कुनै समयमा एकजनाबाट फेरि केही महिनापछि अर्कोबाट फाइनेन्सियल लसेजहरू भइराख्ने र जसको कारणले फ्यामिलीमा अनह्याप्पिनेसको इन्भाइरोमेन्ट बारम्बार आइराख्ने र अल्टिमेटली यसले डिस्टर्ब गर्ने रिलेसनसिप। त मृगले परिवारभित्र सम्बन्धलाई, रिलेसनसिपलाई त्यति राम्रो हुन दिँदैन। त यो S1 देखि S8 सम्मको हामीले देवताको एट्रिब्युटलाई बुझ्यौँ। यसमा रिकमेन्डेड भनेको S2, S3, S4 तीनवटा मात्रै छ। यो तीनवटामा एन्ट्रान्स छ भने ओके। यो तीनवटा बाहेक यदि S1 मा छ, S5 मा छ, 6 मा छ, 7 मा छ, 8 मा छ त ट्रिटमेन्ट अनिवार्य।
अब तपाईमध्ये कस कसको दक्षिण मोहराको घर छ त तपाईँ फेरि कसैले चिन्ता लिनु भएन। दक्षिण मोहराको घर छ, अहिले जे छ छ, अहिले मात्रै तपाईँहरूले के गर्नु पर्यो भने आफ्नो मेन एन्ट्रान्समा ब्ल्याक टर्मलिनको अथवा ब्ल्याक टर्मलिन प्लस सेलेनाइटको डोर ह्याङ्गरलाई झुन्ड्याइदिनुहोस्। शनिबार शनिबार ओरिजिनल भीमसेनी कपुर मगाइहाल्नुहोस्। दुई तिनवटा टुक्रा भीमसेनी कपुर, त्यसमाथि पाँचवटा ल्वाङको फुल भएको ल्वाङको टुक्रा हालेर एन्ट्रान्सको नियर बाई घरभित्र सन्ध्याकालमा कपुर र ल्वाङ प्रज्वलित गरेर एन्ट्रान्सको नजिक ल्याएर त्यसलाई राख्ने काम शनिवार्य अनिवार्य गर्नुहोस्। अहिले जबसम्म हामी रेमेडियल पार्टमा जाँदैनौँ, बट रेमेडी पछि पनि यो रिचुअल एक्टिभिटी तपाईँलाई हामी साँझबत्ती सबै बाल्छौँ नै, तर मात्रै मैले कन्डिसन एप्लाई के गरिदिएँ, भीमसेनी कपुर दुई तिनवटा टुक्रा विकमा एकपटक दुई पटक पनि गर्दा अझै राम्रो। सातै दिन गर्दा सुनमा सुगन्ध, तर सातै दिन मानौ तपाईँलाई भीमसेनी कपुर र ल्वाङ बाल्न पोसिबल छैन भने त विकमा शनिबार त बाल्नुहोस् नै, त्यसमा सम्झौतै नगर्नुहोस्। महत्त्वपूर्ण साइटहरूमा तिथिमितिमा बेसारको स्वस्तिक मेन डोरमा बनाउनुहोस्। फेरि अर्को पटक बनाउनुभन्दा पहिला त्यो पहिला बनाएकोलाई पानीले पुछिदिनुहोस्, सफा गरिदिनुहोस्। त यो दुई तिनवटा सामान्य जुन हामीले डे वानमा एन्ट्रान्सको बारेमा बुझेको थियौँ, यो एक्टिभिटीहरूलाई निरन्तरता दिनु छ। र यस निरन्तरताको साथमा अब हामी साउथ पछि वेस्टतिर अगाडि बढ्छौँ। साउथ पछि यदि हामी वेस्टतिर अगाडि बढ्छौँ भने W1 देखि W8 सम्म यो आठवटा देवता हो। W1 वेस्टको पहिलो एन्ट्रान्स पर्छ, W1 पितृदेवता, W2 द्वारिक देवता, W3 Sugriva देवता, W4 Pushpadant देवता, W5 Varun, W6 असुर, W7 Sosa पनि भन्छ, सोस पनि भन्छ। सोसा पनि धेरै बुकमा पाउनुहुन्छ, केहीमा सोस देवता पनि भन्छ, सोसा देवता। W8 पापेक्षमा। त वेस्टमा अब यदि कसैको एन्ट्रान्स छ भने तपाईँ त्यसको प्रोडक्सन कसरी गर्ने, त्यसलाई तपाईँ कसरी हेर्ने? त यो वेस्टको एन्ट्रान्समा त हामी जान्छौँ नै। वेस्टको एन्ट्रान्समा जानुभन्दा पहिला तपाईहरूलाई एउटा जानकारी, हामी प्रत्येक वर्षको न्यू इयर आउनुभन्दा अगाडि डिस्कभर your vision almost 5-6वटा हामीले फिजिकल सेसन डिस्कभर your भिजनको कन्डक्ट गरेका छौँ। अब यस वर्ष पनि हामी 2082 को अन्ततिर आउँदैछौँ र 2083 मा प्रवेश गर्नेवाला छौँ। त अफकोर्स हाम्रो आउने 2083 मा जुन विगत 5 वर्षदेखि जुन सक्सेसलाई मैले एट्र्याक्ट गर्न सकेको छैन, त्यो सक्सेसलाई 1 इयरमा हामीले एट्र्याक्ट गर्नु छ। 2083लाई, 2083लाई लाइफको मेमोरेबल इयर बनाउनु छ, हरेक इयरलाई मेमोरेबल बनाउनु छ। त त्यसको लागि अलिकति हामी प्लानिङ वर्कसप गर्ने गर्छौँ। संस्कार एकाडेमीको फ्यामिली मेम्बरहरूको लागि मात्रै यो अवसर हुन्छ, त्यसमा नयाँ मान्छे इन्ट्री पाउँदैन। नयाँ मान्छेले रजिस्ट्रेसनको double amount triple amount paid गर्दा पनि उसले पाउँदैन। त चैत्रको 27 र 28 को टाइम मिलाइहाल्नु होला। यदि त्यहाँ तपाईँहरूले सिट पाउनुभयो भने हैन, हामी लिमिटेड फ्यामिली मेम्बरको साथमा काठमाडौँमा चैत्र 27 र 28 2 डेजको लङ लाइफ मेमोरीमा रहने खालको हामी वर्कसप फेरि कन्डक्ट गर्न गइरहेको छौँ, तर यसपटक डिस्कभर भिजनको नामलाई चेन्ज गरेर Design Your Destiny version 5, यो फिफ्थ सिजन हुन्छ। त डिजाइन your destiny 5.0, मतलब 2083लाई हामी कसरी, जसमा हामी धेरै फ्रेमहरूको प्र्याक्टिस गर्छौँ, धेरै फ्रेमहरू एक्सपेरियन्स गर्छौँ र यो विदाउट एकोमोडेसन हुन्छ। बिहान ब्रेकफास्टदेखि बेलुकाको हाइटीसम्म, ब्रेकफास्ट, लन्च एन्ड हाइटी। त हामी इभिनिङमा 6 बजे, 6:30 बजे त्यहाँबाट छुट्टिन्छौँ। फेरि बिहान हामी 8:30मा कनेक्ट हुन्छौँ। 2 डेज, जसको नोटिस फ्लायर 2-3 दिनपछि तपाईँहरूको ग्रुपमा सर्कुलेट हुन्छ। त कसलाई सम्भव हुन्छ त्यो हेरेर त्यसलाई आफ्नो प्लानमा राख्नु होला। त वेस्टमा पितृदेवता यदि W1मा एन्ट्रान्स छ भने त यसले त्यस फ्यामिलीमा गरिबी, निर्धनता, आर्थिक समस्या, आर्थिक सङ्कटलाई इन्भाइट गर्छ। आर्थिक सङ्कट, आर्थिक समस्यालाई W1ले इन्भाइट गर्छ। त्यस घरमा बस्ने छोरा मान्छेको जीवनमा लस, त्यस घरमा जो छोरा मान्छे हुन्छ नि, त्यो छोरा मान्छेले आफ्नो लाइफमा फ्रिक्वेन्टली लसको सामना गर्नुपर्छ। सन्तानको जीवनमा, सन्तानमा पनि छोरी सन्तान होइन, छोरा सन्तानको जीवनमा दुःख र कष्ट अलि बढी आउँछ, आर्थिक सङ्कट पनि आउँछ र छोरा सन्तानको जीवनमा दुःख र कष्ट पनि दिन्छ W1 को एन्ट्रान्सले। कुनै पनि शर्तमा यसलाई हामी रिकमेन्डेड मान्दैनौँ। W1 कदापि हुनु हुँदैन। छ भने हामी यसलाई तुरन्त बन्द गरिदिन्छौँ। अब बन्द गर्नको लागि फेरि तपाईँहरूले चिन्ता लिनुपर्ने, ढोका तोडफोड गर्नु पर्दैन, फुटाउनु पर्दैन, ढोका त्यहीँ रहन्छ, मान्छे त्यहीँबाट आउँछ जान्छ, एनर्जी ब्लक गरिदिन्छौँ हामी। जुन पितृदेवताको एनर्जी छ त्यसलाई मेन डोरबाट हामी ब्यालेन्स गरिदिन्छौँ, जसले भर्चुअल ट्रिटमेन्ट भन्छौँ, जुन हामी सिक्छौँ। यसपछि द्वारिक देवता। द्वारिक देवतामा यदि एन्ट्रान्स छ भने W2 को एन्ट्रान्स, त W2 को एन्ट्रान्स छ भने यो एन्ट्रान्सले त्यस घरमा बस्ने फ्यामिली मेम्बरको जीवनमा, त्यस घरमा बस्ने व्यक्तिको जीवनमा अनावश्यक काममा खर्च बढी गराउने र पैसाको मिसयुज बढी हुने, misuse of money, over expenses, meaningless expenses बढी हुने। यो द्वारिक देवताले गराउँछ। दोस्रो कुरा, त्यस घरमा बस्ने व्यक्तिको कान र टाउकोमा कुनै हेडेक इस्यु, कुनै प्रब्लम आउने सम्भावना पनि W2 को एन्ट्रान्सले दिन्छ। टाउको दुख्ने, हेड पेन या कानको समस्या।
यहाँदेखि इयर टु हेडसम्ममा यो पोसिबिलिटी रहन्छ। W3 को एन्ट्रान्स, सुग्रीव देवताको एन्ट्रान्स। यो एन्ट्रान्सलाई बहुत पोजिटिभ एन्ट्रान्स मानिन्छ वेस्टमा। W3 को एन्ट्रान्स, यो एन्ट्रान्सले सन्तानको जीवनमा सुख, समृद्धि, सम्पन्नता दिन्छ। W3 सुग्रीवको एन्ट्रान्सले तपाईको घरमा धन सम्पत्ति, वेल्थ वृद्धि गर्नमा मद्दत गर्छ। त्यस घरमा बस्ने छोरा मान्छेको लाइफमा सक्सेसलाई एट्र्याक्ट गर्छ, उसको प्रोफेसनल करियरलाई पनि राम्रो बनाउनमा मद्दत गर्छ। त कुनै पनि यदि क्लाइन्टको पश्चिम मोहराको घर छ भने, पश्चिम मोहराको, त पश्चिम मोहराको घरमा W3 को एन्ट्रान्स बहुत राम्रो हुन्छ। वेस्ट फेसिङमा W3 one of the most superior entrance. Luckily धेरै कम मान्छेले W3 को एन्ट्रान्स पाएको हुन्छ, तर हामी W3 को एन्ट्रान्स यदि पश्चिम मोहराको घर कसैको छ भने त हामी W3 को एन्ट्रान्स एक्टिभेट गरिदिन्छौँ। त्यो तपाईँको हातमा छ एक्टिभेसन गर्ने कुरा। W4 Pushpadant. पुष्पदन्तको एन्ट्रान्सले जीवनमा धेरै बढी धन त दिँदैन, तर जति धन दिन्छ त्यसमा तपाईँलाई असन्तुष्ट रहन दिँदैन। सन्तुष्टिको मानसिकता पुष्पदन्तले दिन्छ। मेन्टालिटी अफ सेटिस्फ्याक्सन। तपाईसँग जति छ तपाईँ त्यसमा गर्व गर्नुहुन्छ, ह्याप्पी रहनुहुन्छ। तपाईँ अनह्याप्पी रहने, दुखी रहने त्यो मानसिकता यसले दिँदैन पुष्पदन्तले। तपाईँले एकैपटक धेरै बढी धन पनि दिँदैन, तर जति दिन्छ त्यसमा तपाईँ अभावको मानसिकता, दुःखको मानसिकता तपाईँको मनमा आउन दिँदैन। तपाईँ ह्याप्पी फिल गर्नुहुन्छ, तपाईँ सेटिस्फाई फिल गर्नुहुन्छ, तपाईँ सन्तुष्टि महसुस गर्नुहुन्छ। त यो पनि आफैमा धेरै ठुलो कुरा हो। वेल्थलाई लिएर, प्रोस्पेरिटीलाई लिएर, सम्पन्नतालाई लिएर, तपाईँ आफ्नो उन्नति प्रगतिलाई लिएर अरूसँग तुलना गरेर एकदमै तनाव महसुस गर्ने, दुःख महसुस गर्ने त्यो मेन्टालिटी दिँदैन। ग्रोथ तपाईँको जीवनमा ल्याउँछ, त्यस फ्यामिली मेम्बरको जीवनमा ग्रोथ त ल्याउँछ, तर थोरै ग्रोथ भए तापनि त्यो त्यस ग्रोथबाट सन्तुष्ट हुन्छ, सेटिस्फाई हुन्छ। त सेटिस्फ्याक्सन वेल्थलाई लिएर, सेटिस्फ्याक्सन प्रोस्पेरिटीलाई लिएर, सेटिस्फ्याक्सन ग्रोथलाई लिएर यो पार्टको सेटिस्फ्याक्सन दिन्छ। त वेस्टमा W4 को एन्ट्रान्सलाई पनि पोजिटिभ मानिन्छ। W4 को पनि एन्ट्रान्सलाई पोजिटिभ मानिन्छ।
W5 Varun देवताको एन्ट्रान्स। W5 Varun देवताको एन्ट्रान्स व्यक्तिलाई धेरै महत्वाकांक्षी बनाउँछ। महत्वाकांक्षा राम्रो हो, तर ओभर एम्बिसियस बनाइदिन्छ। जति बेला पनि तपाईँ कम्पेरिजन गर्ने, राम्रो अवस्थामा हुँदा हुँदै पनि तपाईँको मानसिकतालाई राम्रो स्टेटमा रहन दिँदैन, दुःख तनाव आफैले आफ्नो जीवनमा ल्याउने खालको, धेरै बढी महत्वाकांक्षा, उपलब्धि हुँदा पनि तपाईँलाई सन्तुष्टि महसुस नहुने, त्यो प्रकारको स्ट्रेसवाला मानसिकता, ओभर एम्बिसियस माइन्डसेट, जसले गर्दा उसको एनर्जी ड्रेन भइरहन्छ, ऊ अलिकति डिस्टर्ब फिल गर्छ। राम्रो सिचुएसन हुँदा हुँदै पनि ऊ ह्याप्पी फिल गर्न नसक्नु, अनह्याप्पी फिल गर्नु, यस्तो प्रकारको तपाईँ हेर्नु, जो घरमा खासै त्यस्तो बढी समस्या छैन, तर पनि सबै दुखी, तनावमा, स्ट्रेसमा, प्रब्लममा, त्यस्तो लाइफस्टाइल त्यो घरमा चलिरहन्छ। यदि एन्ट्रान्स वरुण देवताको छ भने, W5 को छ भने त यसलाई कहिले पनि हामीले एक्टिभेट गर्नु हुँदैन। जब गर्ने मान्छेको जीवनमा अथवा सामान्य ज्याला मजदुरी गर्ने अथवा जब गर्ने व्यक्तिको घरमा यदि W5 को एन्ट्रान्स छ भने त्यति ठुलो समस्या नआउला। तर बिजनेस गर्ने, आफ्नो सेल्फ प्र्याक्टिस गर्ने, आफ्नो कुनै काम गर्ने व्यक्ति छ भने त्यसलाई W6 को एन्ट्रान्स, सरी W5 को एन्ट्रान्स हामीले कहिले पनि दिनु हुँदैन। अल्टिमेटली कसैको लागि पनि राम्रो होइन यो अवस्था, तर बिजनेसम्यानको लागि उसको बिजनेसलाई कमजोर बनाउने, यसको डिसिजनलाई विक गर्ने, किनकि ओभर एम्बिसियसको कारणले उसको माइन्ड अधिकांश स्ट्रेसफुल सिचुएसन्समा रहन्छ। W5 पछि W6। W6 असुर देवता। असुर देवताको एन्ट्रान्सलाई पोजिटिभ मानिँदैन। W6 यदि असुर फिल्डमा कुनै पनि व्यक्तिको घरको मेन डोर छ भने, मूल एन्ट्रान्स छ भने बारम्बार फाइनेन्सियल लस त्यसको जीवनमा आउँछ। नसोचेको इन्सिडेन्ट बिजनेसमा, प्रोफेसनमा, फ्यामिली मेम्बरको जीवनमा घट्छ, जसलाई डाइरेक्ट उसलाई आर्थिक घाटा दिन्छ, फाइनेन्सियल लस दिन्छ। र त्यस फाइनेन्सियल लसको कारणले परिवारभित्र प्रायः स्ट्रेस, अनह्याप्पिनेसको स्टेट बनिरहन्छ। बारम्बार फाइनेन्सियल लस दिन्छ, जसको कारणले घर परिवारभित्र अनह्याप्पिनेसको अवस्था पटक पटक, मतलब यस्तो घरमा केही समय मात्रै मान्छे खुसी रहन्छ, फेरि 5 दिन 7 दिनपछि कुनै न कुनै प्रब्लमको कारणले 10 दिनपछि कुनै फेरि स्ट्रेस, कुनै तनाव, 15 दिन 20 दिन महिना दिनसम्म सामान्य छ, त्यसपछि फेरि कुनै घटनाले गर्दा स्ट्रेस, टेन्सन, अनह्याप्पिनेस आइरहन्छ। यदि मेन एन्ट्रान्स W6 मा छ भने W6ले मेन्टल अनह्याप्पिनेस पर्याप्त मात्रामा दिन्छ। W6 पछि W7, हामी सोसा देवता। त W7 को यदि कुनै पनि घरमा मेन एन्ट्रान्स ओपन भएको छ भने त्यस घरमा बस्ने व्यक्ति कुनै न कुनै एडिक्सनमा, कुलतमा पर्ने प्रबल सम्भावना हुन्छ। या त छोरा होला एडिक्सनमा, या त बाउ होला एडिक्सनमा, हैन? बाउ र छोरा छैन भने कुनै फिमेल एडिक्सनमा हुन सक्छ। मतलब फ्यामिलीको एक दुईजना मेम्बरलाई एडिक्ट बनाउने। अब एडिक्सनको मतलब ऊ चरेस युज गर्दै होला, गाँजा युज गर्दै होला, ड्रग्स युज गर्दै होला, त्यही होइन। सुर्तीको एडिक्सन हुन सक्छ, स्मोकिङको एडिक्सन हुन सक्छ, अल्कोहलको एडिक्सन हुन सक्छ, हैन? पैसा खर्च गर्ने एडिक्सन हुन सक्छ। मतलब कुनै न कुनै उसको एउटा एडिक्सनको लत तपाईँ पाउनुहुन्छ यदि W7 सोसाको एन्ट्रान्स छ भने। त एडिक्सन फ्यामिली मेम्बरलाई दिन्छ र एडिक्सन पछि यसले त्यस फ्यामिलीमा बस्ने व्यक्तिहरूको लाइफको ग्रोथलाई, उन्नति प्रगतिको रेसियोलाई स्लो गरिदिन्छ, ग्रोथलाई स्लो गर्छ। ग्रोथलाई स्लो गरिदिन्छ र एडिक्सन दिन्छ। त W7 सोसाको एन्ट्रान्स not good छ भने तुरन्त ट्रिट गर्नुपर्छ। पापेक्षमा W8, पापेक्षमाको एन्ट्रान्सले त्यस घरमा बस्ने व्यक्तिको जीवनलाई पटक पटक रोग, डिजिज, शारीरिक समस्या, हेल्थ रिलेटेड प्रब्लम दिइरहन्छ त्यस घरमा बस्ने व्यक्ति। अब यदि मानव ध्यान दिनु होला, यदि एन्ट्रान्स पापेक्षमाको छ, त्यो घरमा मान्छे पटक पटक बिरामी पर्छ, त तपाईँ डाइरेक्सनलाई सम्झिनुहुन्छ कि नर्थ नर्थ इस्ट हेल्थको डाइरेक्सन, साउथ इस्ट हेल्थको डाइरेक्सन। अब मानौ त्यो घरमा साउथ इस्ट राम्रो छ, नर्थ नर्थ इस्ट राम्रो छ, तर त्यस घरमा मेन एन्ट्रान्स W8 को छ, पापेक्षमाको छ। त जुन कुरा तपाईँलाई एनएनईमा मैले बताएँ, एसीमा बताएँ, त्यो प्रब्लम एनएनई र एसीमा प्रब्लम नहुँदा पनि यदि W8 को एन्ट्रान्स छ भने त्यस घरमा तपाईँ पाउनुहुन्छ। पटक पटक घरको मान्छे बिरामी पर्ने, रोगी हुने, औषधिमा तपाईँको पैसा गइरहेको छ, फाइनेन्सियल क्राइसिस, फाइनेन्सियल बर्डन त्यहाँबाट क्रिएट भइरहेको छ। त एउटा त रोगसँग रिलेटेड प्रब्लम पापेक्षमाले दिन्छ र दोस्रो पापेक्षमाले के गर्छ, त्यस घरमा बस्ने व्यक्तिले गलत तरिकाबाट पैसा कमाउने मानसिकता दिन्छ। कसैलाई चिट गरेर, कसैलाई ठगेर, झुटा कुरा गरेर, अनफेयर एक्टिभिटीबाट धन आर्जन गर्ने क्रियाकलापमा संलग्न हुन सक्छ, जसले गर्दा उसलाई समस्याको पनि सामना गर्नुपर्छ। उसको पैसा कमाउने प्रक्रियामा फेयरनेस नभएर अनफेयर एक्टिभिटीमा उसलाई इन्भल्भ गराइदिन्छ र सर्टेन टाइम इन्टरभलमा कुनै काण्डमा त्यो मुछिने, कुनै काण्ड क्रिएट भइहाल्ने। त यो एन्ट्रान्स पनि कुनै पनि शर्तमा राम्रो हुँदैन। त W1 देखि W8 सम्मको एन्ट्रान्स लाई हामीले हेऱ्यौँ, S1 देखि S8 लाई पनि हेऱ्यौँ, एन्ट्रान्सको एट्रिब्युटलाई बुझ्यौँ। भोलि म ट्राभलमा रहन्छु यो टाइममा, त्यसकारण भोलि एक दिन हामी क्लास स्थगन गर्छौँ, पर्सिबाट फेरि हामी कन्टिन्यू रहन्छौँ र पर्सि तपाईँहरूलाई एन्ट्रान्सको रेमेडी पावरफुल सेसन हुन्छ। भर्चुअल एन्ट्रान्स ओपन कसरी गर्ने, भर्चुअल एन्ट्रान्स क्लोज कसरी गर्ने, त्यो सबै कुरा तपाईँ सिक्नुहुन्छ। त त्यसमा तपाईँले कुनै पनि प्रक्रियामा कुनै पनि शर्तमा पर्सिको क्लास तपाईँलाई मिस गर्नु छैन। एन्ट्रान्सको रेमेडीको मास्टर फ्रेम हामी बुझ्छौँ। अहिले म तपाईँहरूको जिज्ञासा पनि लिन्छु। चैत्र 27 र 28 को लागि 2-3 दिनपछि ग्रुपमा नोटिस आउँछ। फिजिकल सेसनमा लिमिटेड सिट हुन्छ, तपाईँ सबैलाई थाहा होला। र त्यो कसरी हामी आफ्नो 2083मा वा आउने समयमा हामी आफ्नो डेस्टिनीलाई डिजाइन गरेर अगाडि बढ्ने, सक्सेस स्ट्राटेजीलाई हामी कसरी आफ्नो हेबिट बनाउने र कुन सक्सेस स्ट्राटेजी हाम्रो लागि अति उपयोगी हो, यी सबै कुराको साथ 2 डेज लाइफको मेमोरेबल डेज बनाउँदै हामी 2083मा प्रवेश गर्छौँ। त पहिला हामी तेजेन्द्रजीको कुरालाई बुझौँ कि तेजेन्द्रजी के भन्न खोज्दै हुनुहुन्छ।
नमो नमो गुरुदेव।
नमो नमो तेजेन्द्रजी।
नमो। मेरो घर गुरुदेव, मेरो घर साउथ दक्षिण मोडामा छ, तर इन्ट्री चाहिँ नि S1बाट भएर अनि मेन गेट चाहिँ नि S3मा छ भने कि त्यसको प्राथमिक उपचार सरसर्ती गुरुदेव।
त्यो तपाईँ S1 कसरी बुझ्नु कि तपाईँको S1मा परेको छ?
अन्दाजी।
हामी अन्दाजमा मेडिसिन चलाउनेवाला डाक्टर छैन। तपाईँ हामी कस्तो डाक्टर भन्दैछु, ठोकुवा डायग्नोसिस गर्ने हैन, ल्याब टेस्ट गर्ने, ल्याब रिपोर्ट निकाल्ने हैन, र ठोकुवा ल्याब रिपोर्टको आधारमा अनि हामी मेडिसिन लेख्ने।
ओके सर, ओके गुरुदेव।
अहिले अन्दाज किन, जब तपाईसँग ठोकुवा डायग्नोसिस गर्ने टुल तपाईँ सिक्नेवाला हुनुहुन्छ त अन्दाजमा किन तपाईँ नाकको औषधि आँखामा हालिदिने, आँखाको किन कानमा हालिदिने, यो रिस्क हामी किन लिने? मानौ तपाईँको लाग्दैछ S1, कहीँ त्यो S2 होला, राम्रो होला, त किन हामी त्यसलाई भर्चुअल ब्लक गरिदिन्छौँ, झन् घाटा हुन्छ। जम्मा 11.25 डिग्रीको कुरा हो। जब एक्सपर्ट इन्जिनियरहरू तपाईँ यस सेसनको तपाईँ इन्जिनियर हुनुहुन्न, यहाँ जति पनि इन्टेरियर डिजाइनर, आर्किटेक्ट, इन्जिनियर महोदय हुनुहुन्छ नि, उहाँको तपाईँ नाम चिन्नुहुन्छ, यसै ब्याचमा छन्। ग्रिडिङ गर्न दिनुहोस् अनि उहाँलाई नै हामी सोध्छौँ कि तपाईँ आफ्नो घरमा जसलाई इष्ट मान्नुभएको थियो त्यो कहाँ गयो? ऊ भन्छ कि सही यो त 15 डिग्री अर्को ठाउँमा गइहाल्यो, म त यसलाई इष्ट मानेको थिएँ, म त यसलाई साउथ इस्ट मानेको थिएँ, ओहो यो उतातिर गइहाल्यो। तपाईँ आफै सुनेर एकछिन हाँस्नुहुन्छ मनमा नै। त फेरि यसको मतलब यो होइन, यसको मतलब यो होइन कि तपाईँ यसमा खुसी भइहाल्नुहुन्छ कि म राम्रै गरी इन्जिनियर बनिनँ, यसको मतलब त्यो पनि होइन, होइन?
ओके गुरुदेव, अर्को एउटा चाहिँ नि जिज्ञासा गुरुदेव, यो चाहिँ नि अब हामी चाहिँ डे 21सम्म पुगेँ, हामी रिभाइज गर्न पनि बाँकी छ। अनि गुरुदेव अहिले इलेक्सन पनि आउँदैछ, इलेक्सन पनि आउने भएकोले
धेरैजना फ्यामिली मेम्बर प्रचार प्रसारमा कसैको रिलेटिभहरू उठेका छन्, मलाई धेरै म्यासेज आइसक्यो इलेक्सनको लागि। अलिकति इलेक्सनभन्दा एक विक अगाडिदेखि नै बन्द हुनु पर्यो, हामी यसो मतदानको आन्दोलनमा होमिनेवाला छौँ, त्यो विचारहरू आइरहेको छ, त्यसमा हामी सोच्दैछौँ।
यो चाहिँ गुरुदेवलाई ग्रान्ड रिक्वेस्ट गर्ने यो
ग्रान्ड रिक्वेस्ट, ओहो यो रिक्वेस्टको पनि त ठुलै फर्म भयो।
ग्रान्ड इलेक्सन पछि ऊ गर्न पाए हुन्छ कि भने ग्रान्ड रिक्वेस्ट गुरुदेवलाई।
अब अहिले दुई चारवटा म्यासेज मलाई आउन थाल्यो कि यो वास्तुको फिजिकल सेसन होइन 27-28 गते महोदय, तपाईँ दुई चारजनालाई कन्फ्युजन भइहाल्यो। अहिले मलाई म्यासेज आइरहेको छ कि फिजिकल सेसन वास्तुको फिजिकल सेसन होइन, यो हाम्रो फिजिकल सेसन त न्युमरोलोजीको पनि हुन्छ, एनएलपीको पनि हुन्छ, मनी वेल्थको हुन्छ। यो physical session design your destiny भन्ने विषयको हो, वास्तुको फिजिकल सेसन होइन। यसमा तपाईँ वास्तु सिक्नुहुन्न त्यो 2 दिनमा।
त्यहाँ वास्तुको पनि मान्छे आउँछ, एस्ट्रोको पनि मान्छे आउँछ, न्युमेरोको पनि मान्छे आउँछ, ग्राफोलोजीको पनि मान्छे आउँछ, कुनै पनि विषयको व्यक्ति आउँछन् र 5 वर्षमा जुन सक्सेस मैले मेरो जीवनमा एट्र्याक्ट गर्नुपर्ने त्यसलाई 1 इयरमा कसरी गर्ने, त्यो पावरफुल फ्रेमको साथ हामी 2082लाई टाटा गुड बाई भन्छौँ त्यही हलबाट फिजिकल सेसनमा, र 2083लाई लाइफको मेमोरेबल इयर बनाउनको लागि हाई एनर्जीको साथ जम्प गर्छौँ। त्यो सेसन हो यो। वास्तु पछि हुन्छ, वास्तु वैशाखको लास्टतिर हुन्छ। तपाईहरूको वास्तुको फिजिकल सेसन 27-28मा होइन। यो यस कारण म रिपिट दुई पटक बोले किनकि धेरैलाई लाग्यो, दुई चारवटा म्यासेज मैले पढेँ कि सायद वास्तुको सेसन हुँदैछ। नो वास्तु हुन्छ। तेजेन्द्रजीको कुरा हामी विचार गर्छौँ, ग्रान्ट रिक्वेस्ट भएपछि हामी कुरा सोच्छौँ। ल, नारायण प्रसाद पोखरेलजी।
हजुर, नमो नमः गुरुदेव।
नमो नमः।
मैले दुईटा आज जिज्ञासा राखेको छु गुरुदेव। एउटा त त्यही अघि छुट्टीसँगै सम्बन्धित, अनि अर्को सुरुमा चाहिँ जस्तो नि गुरुदेव, यो हामीले इन्ट्रान्सहरूको चाहिँ इन्ट्रान्सको द्वारको मेन द्वारहरूको कुरा गरिरहेको अध्ययन गरिरहँदा जस्तो अब इन्ट्रान्स चाहिँ यदि मेन गेट चाहिँ पोजिटिभ उसमा पऱ्यो होइन, दिशामा पऱ्यो, यो त ठिकै छ। तर कहिले कस्तो छ भने अब हामी कहिलेकाहीँ बरन्दामा निक्लिने अथवा माथि कौसीमा जाने, हाम्रो एक्जिट भनौँ न, एक्जिट द्वार हुन त अब त्यहाँबाट त अन्त त ब्लकै हुन्छ, तर भित्रभित्रै प्यासेजबाट जाने गेटहरू चाहिँ त्यो नेगेटिभ जोनमा पऱ्यो, नेगेटिभ दिशामा पऱ्यो भने त्यसको पनि रेमेडी हामीले गराउनुपर्छ कि, अथवा कहिलेकाहीँ दुईटा चाहिँ हजुरको चाहिँ के भने बाटोको बिचमा घर हुन्छ, अनि एउटा बाटो चाहिँ हामीले बाहिर पछाडिको बाटोमा चाहिँ सानो एउटा ढोका राखेर यसो फुत्त निक्लिने पनि मेन गेट चाहिँ अगाडि नै हुन्छ।
यस्तो हुन्छ, तपाईँको मेन एन्ट्रान्स जुन हुन्छ नि, कौसीमा जाने, मानव अब तपाईँ घरभित्र यसो बाल्कनीमा निस्किने, त्यसलाई मेन एन्ट्रान्स मानिँदैन। त्यसको नेगेटिभ पोजिटिभ त्यसलाई मेन एन्ट्रान्स मानिँदैन। मेन एन्ट्रान्स भन्नाले जुन डोरबाट तपाईँ घरभित्र छिर्नुहुन्छ बाहिरबाट र घरबाट तपाईँ बाहिर निस्किनको लागि जुन डोरलाई प्रयोग गर्नुहुन्छ त्यो मात्रै मेन एन्ट्रान्समा पर्छ।
ए, त्यो भनेको सानो भित्र प्यासेजभित्रको भएकोलाई त्यसलाई नेगेटिभ जोनमा, नेगेटिभ उसमा हुँदा पनि हामीले त्यसलाई
त्यो मेन एन्ट्रान्समा पर्दै परेन, त्यसमा नेगेटिभ पोजिटिभको कुनै मतलब छैन।
ए हुन्छ, हुन्छ। एउटा त्यो, अनि अर्को वास्तवमा अहिले मैले यो टिपेको थिएँ, गुरुले एकजना साथीले भन्नु पनि भयो, अब यो छुट्टी चाहिँ गुरुदेव जस्तो अब हामीलाई केही सरकारी कर्मचारीलाई 18 हामीलाई मतदान अधिकृत खटाइसकेको छ, हामीले तालिम पनि लिइसकेका छौँ। अनि जस्तो 18 गतेदेखि त्यहाँ हामीलाई पठाउँछ अरे, 18 गते सोमबार फेरि पहाडको होली पनि छ, त्यसै पनि हामीले बिदा गर्नु पर्ला। 19 गते यता तराईको होली छ। अनि यो चाहिँ अब 15 गते आखिर त्यसै पनि हाम्रो क्लासहरू शुक्रबार शनिबार आइतबार अफ हुने, सोमबारदेखि हुने, अनि 15 16 17 चाहिँ शुक्रबार शनिबार आइतबार हुने। अनि यता पनि हजुरको चाहिँ अब 22 23 पछि चुनाव पछि पनि एक दुई दिन, किनभने बाहिर गएको हुन्छौँ, म पनि अब करिब करिब 50 किलोमिटर पर पुग्दैछु। अनि त्यो अब चुनावमा हामीले बुथहरू बुझाएर फर्किँदाखेरि त्यो 22 गते दुईवटा क्लास छ, बिहानको पनि भ्याइँदैन होला। त्यो हुनाले यो 8-10 दिन चाहिँ
हामी 22 गते क्लास राख्दैनौँ नि हामी, त्यसको लागि त क्लास अब यो त इलेक्सन भनेको देशको एउटा धेरै ठुलो मुभमेन्टै हो। यसमा त तपाईँ हामी सबैले कोअपरेट गर्ने, आफ्नो आफ्नो ठाउँबाट यसमा सहभागी हुने कुरामा त जानै पर्छ। त यसलाई डिस्टर्ब गर्ने, हाम्रो कुनै पनि फ्यामिली मेम्बरलाई अप्ठ्यारोमा पार्ने गर्दैनौँ। हामी क्लास 2-4 दिन एक्स्ट्रा स्थगन गरिहाल्छौँ, केही छैन, स्पिड हामी बढाएर मेन्टेन गर्न सक्छौँ, त्यसमा समस्या छैन। त तपाईँ प्रस्ताव के मतलब सिधा प्रस्ताव गर्नुहोस् न, यति गतेदेखि बन्द भएर यति गते खोल्दा, कम शब्दमा डाइरेक्ट सोल्युसन दिनुहोस् न।
15देखि हजुरको चाहिँ 24सम्म चाहिँ हामीले त्यो 10 दिनको पिरियड हुँदो रहेछ, त्यसमा फेरि देखिँदाखेरि 10 दिन देखियो, तर हजुरको हाम्रो रेगुलर क्लासहरू त्यसै पनि 3 दिन 6 दिन त अफै भइरहेछन् क्या गुरुदेव। 4 दिन मात्रै हामीले एक्स्ट्रा बिदा पाउने हो, त्यो 10 दिन चाहिँ हामीले बरु 4 दिन चाहिँ
15 गते कुन दिन पर्यो? 15 गते कुन दिन पर्यो?
15 गते शुक्रबार पर्छ गुरुदेव।
त यो विक मतलब यो विक जस्तै हामी शुक्रबारसम्म क्लास, मतलब यो विक हाम्रो क्लास गएर
लिएर हजुर गुरुदेव
आइतबार कति गते पर्यो?
आइतबार हजुरको 17 गते आइतबार पर्छ, तर अर्को 17 गते भनेको हजुरको चाहिँ 23 24 गते पर्छ। इलेक्सन पछिको आइतबार भनेको 24 गते पर्छ।
त।
त ठिक छ, यसमा तपाईँको प्रस्ताव आयो।
अनि त्यो बिचको हजुर।
यसमा अब हामी आफ्नो टिमसँग बसेर इलेक्सनको त हामी बिदा गर्छौँ नि, तर टिमसँग बसेर त्यसमा 1-2 दिन मात्रै तलमाथि हुन सक्छ, त्यसलाई हामी मिलाउँछौँ।
हजुर। हुन्छ गुरुदेव, हस्। अनि गुरुदेव, मैले त्यो वर्कसपको बारेमा पनि अलिक डिटेलमा हजुरले यसो हामीलाई कस्तो हो, अब टेन्टेटिभ कति जति फी लाग्छ होइन गुरुदेव, यो हामी उत्साहितै छौँ त्यसमा जानलाई।
बसन्ती छेत्री।
अरूभन्दा पनि गुरुदेवलाई फिजिकल्ली हेर्न चाहिँ बढी उत्साहित छौँ क्या। त्यो हुनाले अलिकति त्यसलाई डिटेलमा पनि हजुरले अलिकति भनिदिनु भयो भने।
होइन, त्यो हेर्नुभन्दा पनि जीवनमा तपाईँले एक्सपिरियन्स नगरेको धेरै त्यस्तो टुल्स र फर्मेट जुन हामी फिजिकल सेसनमा मात्रै हातमा जिम्मा लगाउँछौँ र केही त्यहाँ जुन प्रत्यक्ष अनुभव हुन्छ, जुन प्रत्यक्ष वर्कसपको बेनिफिट हुन्छ, त्यो त फरक ऊर्जा हुन्छ नि त्यसको।
नोटिस त आउँछ नै।
ठिक छ।
हुन्छ, त्यसलाई पनि अलिकति डिटेलमा हजुरले भनिदिनु।
त्यसको डिटेल आउँछ। अहिले त जस्ट मैले जानकारी त्यसको बन्दैछ, डिजाइन हो, त्यसको डिटेल 2-3 दिनपछि ग्रुपमा आउँछ। बसन्ती छेत्रीजी।
नमो नमो गुरुदेव।
नमो नमः।
गुरुदेव, त्यो मेरो क्वेसन लगभग अगाडि एकजना सरले भनिसक्नुभयो, तर पनि गुरुदेव एउटा चाहिँ सोध्न मलाई चाहिँ मेरो मेन गेट पूर्वपट्टि पर्यो होइन, अनि कम्पाउन्डको अर्को गेट साउथमा पर्यो। त्यसो भए साउथकोले चाहिँ मलाई सधैँ हिट गर्थ्यो कि रङ टाइममा पर्यो कि रङ ठाउँमा पर्यो कि भनेर हिट गर्थ्यो। त्यो एउटा क्वेसन त अघि भनिहाल्नुभयो। अर्को चाहिँ मेन गेट सँगसँगै हाम्रो त्यो लाइनले गेट छ कि जसरी हलमा अनि टोइलेटमा हुन्छ, तिनवटा गेट एकैसँगै पर्दाखेरि केही फरक पर्छ कि पर्दैन गुरुदेव?
हेर्नुहोस्, अब कम्पाउन्डको डोर पनि मेन डोरमा पर्छ। कम्पाउन्ड वालको जुन डोर हुन्छ नि, त्यो पनि मेन डोरमै पर्छ।
ओके।
त्यसपछि तपाईँको जुन घर छ, बिल्डिङ, त्यो बिल्डिङको पनि एउटा मेन डोर पर्छ।
हजुर हजुर।
त नर्मली दुईवटा मेन डोर हुन्छ कुनै पनि घरमा।
हजुर।
र त्यसपछि मानव अब भित्र जुन नर्मल डोरहरू हुन्छ होइन, एक फ्लोरबाट अर्को फ्लोर जाने, त्यो सबैलाई मेन डोरमा हामी ट्रिट गर्दैनौँ।
गुरु त्यस्तो होइन।
एउटा कम्पाउन्डको डोर जहाँबाट तपाईँ कम्पाउन्ड वाल लागेको हुन्छ त्यहाँको जुन डोर, त्यो पनि मेन डोर अन्तर्गत पर्छ। र घरको एउटा जहाँबाट तपाईँ घरभित्र छिर्नुहुन्छ त्यो एउटा मेन डोरमा पर्छ।
हजुर गुरुवर, अनि त्यो घरैमा, कम्पाउन्डमा होइन गुरुवर, घरैमा चाहिँ अर्को पनि साउथ, एउटा चाहिँ पूर्वपट्टि छ मेरो, एउटा चाहिँ मैले घरकोबाट बाहिर निस्किने हुन्छ नि, कम्पाउन्डभित्र छिर्ने, कम्पाउन्डैमा घुम्ने खालको साउथमा राखेको छु, त्यसको चाहिँ फरक पर्छ कि पर्दैन गुरुदेव?
त्यसमा सामान्य पर्छ। मेजर फरक तपाईँको अगाडिको पर्छ र तपाईँ घरबाट पछाडि गार्डनमा निस्किने, गार्डनबाट घरमा आउने, त्यसको हामी मेजर एन्ट्रान्स मान्दैनौँ, त्यो सेकेन्ड्री एन्ट्रान्समा पर्छ। मेजर तपाईँको दुईटा मात्रै पर्छ।
त्यसले इफेक्ट कतिको पार्छ गुरुवर? त्यो साउथमा छ क्या मेरो।
त त्यो त ग्रेडिङ पछि त्यसको मेजरको मतलब 20 to 25% त्यसको तपाईँलाई नकारात्मक या सकारात्मक प्रभाव पर्छ।
ग्रेडिङ, हजुर।
100% त्यसको पर्छ।
गुरुवर, अनि गुरुवर, अब यो गेटको त हाम्रो मेन गेटको सबै सकियो होइन गुरुवर, अनि मैले एउटा प्रश्न चाहिँ पूर्वपट्टि जुन गेट हुन्छ नि त्यो सँगसँगै अब त्यो हलको अनि टोइलेटको तिनटै एउटै लस्करले गेट पर्न हुने नहुने त्यो कुरा म कन्फ्युज।
अरे टोयलेटको गेट, हलको गेट मेन एन्ट्रान्स भएन बाबा। मेन एन्ट्रान्स तपाईँको घरभित्र, टोयलेटको गेट, बेडरुमको गेट, किचनको गेट मेन एन्ट्रान्स होइन, त्यो जहाँ पनि पर्न पायो।
बुझेँ। बुझेँ बुझेँ गुरुवर, मैले हस् हस् हस्।
राजचान्दजी।
नमो नमः गुरुदेव।
नमो नमः।
ए मैले भन्नु खोजेको के हो भने गुरुजी, यो बिदाको कुरो आयो धेरै, अब अर्को हप्तालाई पुरै उ गरिदिँदाखेरि कस्तो होला भनेको एउटा कुरा।
हुन्छ, त्यसमा हामी हाम्रो टिम डिस्कस गरेर त्यो आउँछ, सबैलाई पाएक पर्ने तरिकाले कुनै कुरा हामी निकाल्छौँ।
अनि अर्को कुरा यो शक्ति चक्र त्यो उसमा कोरियरबाट पठाउने भन्ने कुरो थियो, त्यो पठाएछ?
त्यो अलमोस्ट इलेक्सनभन्दा अगाडि नै तपाईँहरू पाउनुहुन्छ, त्यो सबै भइरहेछ, प्रक्रियामा छ, त्यो आइहाल्छ।
हजुर हजुर। ए ठिक भएछ।
डन।
अब त्यसको प्रयोग।
भनेको राजचान्दजीको क्वेसन छैन। अनुप श्रेष्ठजी।
नमो नमो सर। सर, मलाई सोध्नु मलाई चाहिँ त्यो अस्ति तपाईँले एस्ट्रोलोजीको सफ्टवेयर भन्नुभएको थियो नि, त्यो हामीलाई मात्र ए न्युमरोलोजीको, सरी।
नमो नमः। एस्ट्रोलोजीको होइन, न्युमरोलोजीको।
त्यो हामीलाई मात्र एभाइलेबल भन्नुभएको थियो, त्यसको विषयमा के छुट्टै हुन्छ कि त्यहीँ हुन्छ?
त्यो न्युमरोलोजीको सफ्टवेयर मैले तपाईँहरू जो वास्तुको ब्याचमा हुनुहुन्छ नि, तपाईहरूलाई जुन अहिले जो जो तपाईहरूबाट अहिले यो 76,000को चारवटा कोर्स तपाईहरूलाई 11,000मा भनेको, बाँकी अहिले त्यसमा जो फ्री वेबिनारमा बसेका थिए त्यो सबैले 15,000मा त्यो प्रोग्राम जोइन गरेको छ।
टुल?
उनीहरूले 15,000मा जोइन पनि गरेको छ र प्लस उनीहरूले सफ्टवेयर पनि पाउँदैन। तर तपाईहरू जो वास्तुमा हुनुहुन्छ, जो हाम्रो पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ, उहाँहरूको लागि त्यो 11,000मा कोर्स ओपन गरिएको थियो र प्लस चारवटा एडभान्स सफ्टवेयर 1 इयरको लागि, मतलब जब न्युमेरोलोजीको क्लास सक्छ त्यसपछि 1 इयरसम्म तपाईँलाई त्यो सफ्टवेयर चारवटा पाउनुहुन्छ, जसमा तपाईँलाई 1 रुपियाँ पनि लाग्दैन। यो यस तपाईँको यो वास्तुको ब्याचको लागि पनि त्यो कुरा छ।
हजुर, ए त्यसो लास्टमा पाउने भयो।
त पहिला तपाईँ सबै क्यालकुलेसन सिकेपछि नै बुझ्नुहुन्छ, नत्र त्यसको त मतलबै रहँदैन।
हो। अनि थोरै यो मेन डोरको है सर, जस्तो कम्पाउन्डको भयो, घरको भयो, अनि रेन्टमा भयो भने रेन्टको डोर पनि मेन डोर मान्ने कि नमान्ने?
अन्त रेन्टमा त तपाईँ जति एरिया रेन्टमा लिनुभएको छ नि, त त्यो आफ्नो एरियामा तपाईँ जब छिर्नुहुन्छ त्यो तपाईँको लागि मेन एन्ट्रान्स सरह हुन्छ।
मेन डोर। ओके सर, धन्यवाद सर, thank you.
Neeraj Srivastava ji.
नमस्ते गुरुदेव।
नमो नमः।
गुरुदेव, जस्तै यो हाम्रो बाउन्ड्री वालबाट हामी भित्र मेन गेटबाट छिर्छौँ अनि फर्स्ट फ्लोरमा आउँदाखेरि आफ्नो घरमा छिर्दाखेरि त्यसलाई चाहिँ मेन गेट भनियो। अनि त बाहिरको गेटको पनि भेल्यु भयो र यसको पनि यो कति कति भेल्यु भयो त गुरु?
हेर्नुहोस् निरजजी, एउटा त हाम्रो कम्पाउन्ड वालको जुन गेट हुन्छ त्यो मेन गेटमा पर्यो।
मेन गेट हजुर।
त कम्पाउन्ड वालवालामा त कन्फ्युजन छैन। क्लियर। अब कम्पाउन्डबाट तपाईँ गाडी लिएर, आफ्नो भेहिकल लिएर कम्पाउन्डबाट आफ्नो घरभित्र छिर्नुभयो, पार्किङ एरियामा गाडी पार्क गर्नुभयो। अब तपाईँ आफ्नो बिल्डिङमा, आफ्नो घरभित्र प्रवेश गर्नको लागि मेन डोरबाट छिर्नुहुन्छ नि।
हजुर।
त त्यो तपाईँको मेन डोर भयो। त्यसपछि तपाईँ फर्स्ट फ्लोरमा, सेकेन्ड फ्लोरमा जाने डोरहरू यदि तपाईँको आफ्नै घर हो भने त्यो 3 तल्ला भए पनि 4 तल्ले भए पनि त्यो सबै फ्लोरको डोर मेन डोरमा काउन्ट हुँदैन। मेन तपाईँको ग्राउन्ड फ्लोर जहाँबाट तपाईँ घरभित्र प्रवेश गर्नुहुन्छ त्यो।
अनि हामीले इम्पोर्टेन्स चाहिँ तपाईँलाई मेन गेटलाई, त्यो बाहिरको मेन गेटलाई दिने कि आफ्नो घरमा छिर्ने मेन गेटलाई दिने?
दुवैलाई, दुईटा मेन, दुवैको रेमेडी हुन्छ, दुवैको ट्रिटमेन्ट हुन्छ।
दुइटैको डाइरेक्सन चेक गर्नु।
तर दुईटामा सबभन्दा बढी इम्पोर्टेन्ट तपाईँको घरको मेन डोर, कम्पाउन्ड वाल भन्दा पनि। अब मानौँ दुईटामा यो पहिला डे वानमा पनि यो कुरा मैले क्लियर गरेको कुरा हो, दुवै मेन डोर भयो, तर दुईटामा एउटा मात्रै म रेमेडी अहिले गर्छु त कम्पाउन्डकोलाई छोडिदिने, बिल्डिङवाला मेन डोरलाई इमिडिएट गर्नुपर्छ।
बिल्डिङलाई ध्यान दिनु पर्यो। 60-40 होला पर्सेन्टेज हेर्दाखेरि।
दुवै पर्यो, सकेसम्म दुवैलाई ट्रिट गर्दा राम्रो, तर अहिले म एउटा गर्छु अर्कोमा 6 महिना पछि गर्छु भन्ने मानव मानसिकता हो भने त फर्स्ट प्रायोरिटी बिल्डिङवाला।
हस् गुरुदेव।
डन। गोविन्दजी।
श्रीमनारायण गुरु नमो नाम।
नमो नमः।
यो मैले के भन्न खोजेको भने जस्तो अहिलेका जुन घरमा त हामीले अर्को तरिकाको कसैको एउटा मात्रै गेटहरू हुन्छ होइन।
श्रीमन नारायण।
अब पहिला जस्तै कतिपय पहिला बनाएका पुराना घरहरू चाहिँ तपाईँको जुन प्यासेज ग्यालेरी राखेर बनाउने चलन छ होइन, अगाडिबाट पनि छ पछाडिबाट पनि छ होइन।
हो।
अब पहिला उनीहरूले घर बनाउँदा बाटोपट्टि चाहिँ तपाईँको चाहिँ मेन गेट बनाएर बनाइराखे होइन। पछि चाहिँ तपाईँको अब अलिक गाउँतिर चाहिँ धेरै जग्गा भएको मान्छेको चाहिँ पछाडिपट्टिको गेट चाहिँ चलन चल्तीमा बढी भयो। अगाडिको गेट पनि छ तर चलन चल्तीमा चाहिँ तपाईँको पछाडिको गेट बढी प्रयोग भयो होइन। पूर्व फर्केको घर छ, पश्चिमको दुइटै हुँदाखेरि त्यसलाई चाहिँ हामीले मेन इन्ट्रान्स चाहिँ कसलाई मान्ने, त पछाडिकोलाई मानौँ कि अगाडिकोलाई मानौँ सर?
अब यदि एउटै घरमा अगाडि पनि मेन डोर छ, पछाडि पनि एउटा डोर छ, जुन डोरबाट घरभन्दा बाहिर जान पायो, घरबाट निस्केर सडकमा पनि जान पाउँछ त्यो पछाडिको डोरले मानौँ, र त्यो डोर यदि युजमा छ भने त हामी दुवै डोरलाई त्यसपछि मेन डोर सरह नै लिनुपर्छ।
हजुर। हजुर। ए जस्तो कतिपय मैले एउटा चाहिँ के भयो भने अगाडिको डोर चाहिँ एकदम न्यून मात्रामा प्रयोग हुने।
होइन, बुझे, अगाडि पछाडि दुवै डोर छ, कुनै कम कुनै बढी युज हुने सामान्य कुरो, तर दुवै डोर यदि युज हुँदैछ र दुवै डोरबाट मान्छे घरभन्दा बाहिर जान सक्छ र बाहिरबाट घरभित्र छिर्न सक्छ भने त्यो दुवै डोर मेन डोरमा पर्यो।
हस्।
शिव भण्डारीजी, त्यसपछि इन्जिनियर सुनिलजी।
नमो नमो गुरुदेव।
नमो नमः शिवजी।
गुरुदेव, मैले खास सोध्न खोजेको कतिजना हाम्रो फ्यामिली मेम्बरले पनि त्यो जिज्ञासा उठाउनु भयो। मैले जस्तो एउटा चाहिँ मलाई के लाग्यो भन्नुहुन्छ भने जस्तो वेस्ट W1देखि W8सम्म अथवा इस्ट E1देखि E8सम्मको यो डिस्टेन्स हजुरको 78.75लाई डिभाइड गर्ने कि कसरी गुरुदेव? यो 11.25 आयो, यसलाई चाहिँ डिभाइड गरेर हामीले जस्तो डोरलाई चाहिँ हेर्छौँ कि कस्तो तरिकाले गर्ने गुरुदेव यसलाई?
डाइरेक्सनको सेन्टर डिग्री त तपाईँलाई थाहा छ।
हजुर।
ग्रेडिङ गर्ने यसो अहिले तपाईँ यसो छ, अहिले यस क्वेसनमा अहिले मानौ यसको आन्सर पनि म अहिले दिएर खासै छैन।
डाइरेक्सनको हजुर।
ग्रेडिङ च्याप्टरमा जब तपाईँ जानुहुन्छ त यो कुरा तपाईँको अहिले थ्योरिटिकल सुनेर पनि कसरी गर्ने त्यो ग्रेडिङै तपाईँलाई प्र्याक्टिकली म गराउँछु त सकिगयो नि।
हजुर। ए गुरुदेव।
तपाईँ त्यसमा क्लियर भइहाल्नुहुन्छ, टेन्सनै रहँदैन।
ए, यसको अहिले चाहिँ भइसकेको छैन मेरो, किनभने आज अलिकति क्लास छुटेको भएर सायद।
ए होइन नै, यो अहिले ग्रेडिङको कुरा अनि कसरी निकाल्ने, डोर कहाँ कहाँदेखि कहाँसम्म पर्ने त्यो कुराहरू एट्रिब्युटमा मात्रै कुरा भएको छ। अब नेक्स्ट क्लासमा रेमेडीको हुन्छ, ग्रेडिङ अहिले बाँकी छ। ग्रेडिङ तपाईँ सबैको हातमा शक्ति चक्रा पुगिसकेपछि अहिले दुईटा च्याप्टर अझै सक्छौँ, त्यसपछि ग्रेडिङ सिकाउँछु, त्यसकारण मैले डिले गरेको छु।
हजुर। ए हस् गुरु।
गुरु नमो नमः।
नमो नमः सुनिलजी।
अब मेरो प्रश्नको अगाडिका साथीहरूले कुरा गरिसकेछ, सरले फ्लोर दिनुभयो।
त्यसो अरूलाई फ्लोर दिइहालौँ।
एकैछिन सर, मेरो पनि के अरे एउटा चाहिँ दक्षिणतिरको डोर छ र एउटा चाहिँ पश्चिमतिरको डोर छ, तर फ्रिक्वेन्टली युज हुने पश्चिमतिरको डोर, मेन डोर।
डोर दुईटा छ, कुनै कम युज हुन्छ कुनै बढी, दुवै डोर तपाईँको मेन डोर सरह नै ट्रिट गर्नुपर्छ, कुरा त्यही भयो।
ए अनि गुरु त्यो इलेक्सनको बिदा चाहिँ एक हप्ता कमसेकम पाउनु पर्यो। त्यही
कमसे कम होइन, ठिक छ, त्यो कुरा त आइरहेछ।
17देखि 23सम्म बिदा दिँदा हुन्छ, हामीलाई पनि इलेक्सनमा जानु छ, त्यही भएर चाहिँ।
होइन, त्यो अधिकांश फ्यामिली मेम्बरलाई इलेक्सनले त्यो प्रभाव त पार्छ नि, त्यो त गर्नै पर्छ, त्यो गर्नै पर्छ। जय श्रेष्ठजी।
नमस्ते गुरु।
नमो नमः।
नमो नमो। मैले त्यो एउटा रेक्ट्याङ्गल जग्गा छ हेर्नु गुरु, वेस्टपट्टि पनि रोड छ, नर्थपट्टि पनि रोड छ। मेरो बाटोमा परेकोले तपाईँको वेस्टको साउथतिर चाहिँ कट भएको छ कि जग्गा, आज बाटो अनुसारले घर बनाउँदाखेरि मैले बाटो भएको ट्रस्ट बनाऊ भनेको। अनि अब इन्ट्रान्स त थाहा भयो गुरु, अनि सो नर्थपट्टि चाहिँ दुईवटा कोठा हुने भयो, साउथ साइडमा चाहिँ एउटा एउटा कोठा मात्रै हुने भयो कि एउटा, I mean West र साउथमा त्यस्तो, I mean त्यसले इनर्जी के ब्लक गर्छ नर्थमा दुईवटा कोठा र वेस्टमा साउथमा एउटा कोठा हुँदाखेरि?
एनर्जी त मेजर ब्लक गर्दैन, तर कटले एक्सटेन्डेडले त्यो च्याप्टर आउँदैछ। मानौ तपाईँको ल्यान्डमा कुनै एउटा एरिया कट छ अथवा कुनै एउटा कर्नर एक्सटेन्डेड छ, त कट र एक्सटेन्डेडले प्रब्लम क्रिएट गर्छ।
बाटोले
तर मानौ तपाईँ कोठा कम र बढी सङ्ख्याले मेजर दोष दिँदैन, सामान्य दोष मात्रै दिन्छ।
साउथ वेस्टमा अनि नर्थमा दुईवटा कोठा भएर साउथमा एउटा कोठा, I mean अब ब्लक नर्थमा दुईवटा भयो अनि बिचमा।
सामान्य रूपमा साउथ बढी ओपेन राम्रो हुँदैन। सामान्य रूपमा साउथ जति बढी हामी अकुपाई गर्न सक्छौँ त्यति राम्रो, तर मात्रै एउटा कोठा कम र बढीको कारणले डराउनु पर्ने कुरा, मेजर दोष उत्पन्न हुने कुरा हुँदैन।
ओके। मैले त्यो कस्तो डिजाइन हुने भयो भने नर्थमा चाहिँ 25 फिटको हुने भयो भने अनि बिचमा चाहिँ 20को हुने भयो, अनि साउथ साइडमा चाहिँ 15 फिटको हुने भयो क्या, त्यहाँको बक्स बक्सको बन्ने भयो क्या। त्यस्तो बनाउँदा केही प्रब्लम आउँछ?
अहिले बन्दैछ कि बनिसकेको छ?
बनिसकेको छैन, बनाउने चाहिँ विचार मैले नक्सा बनाउँदैछु, अनि के गरौँ भनेर कन्फ्युज भयो कि गरौँ।
त कन्फ्युज हुनुको साउथमा तपाईँ बढी ओपेन नगरेर बढीभन्दा बढी रुमहरू साउथमा निकाल्ने प्रयास गर्नुहोस्।
होइन होइन, जग्गा अनुसारको चाहिँ एउटा मात्रै रुम बन्ने भयो, 15 फुटको बन्ने भयो, अनि यतापट्टि 20को बन्ने भयो, नर्थ साइडमा चाहिँ 25को बन्ने भयो। 25मा चाहिँ दुईवटा कोठा निस्किने भयो, त्यसपछि बिचको कोठा निस्किन तल।
अब जग्गा नै कम छ भने त्यसमा त्यसै अनुसार बनाउनुहोस्। एकपटक तपाईँ नक्सा पठाउनु होला नि है।
हस् हस्, thank you.
Binu Karmacharya.
Namo Namo गुरु।
नमो नमो बिनुजी।
मलाई चाहिँ त्यो जस्तो हाम्रो यो S1देखि S8सम्म तिनवटा राम्रो छ नि, S2, S3, S4, त्यो मध्ये पनि सबैभन्दा 1, 2, 3 गर्दाखेरि चाहिँ कुन हुन्छ भनेर सोध्न खोजेको।
थ्री, थ्री।
थ्री राम्रो, त्यस पछाडि?
त्यसपछि फोर, त्यसपछि टू।
त्यसपछि अनि डब्लुको नि गुरु, W3 र W4मा बेस्ट चाहिँ?
बेस्ट थ्री, त्यसपछि फोर।
बेस्ट थ्री, त्यसपछि फोर। हुन्छ गुरु, त्यही मात्रै सोध्न खोजेको। हस्।
संजोगजी, त्यसपछि रेवन्त राज नेपाल।
नमो नमो गुरुदेव।
नमो नमो।
गुरु, अहिले मैले त्यो एउटा यसो हेरिरहेको छु, अनि त्यसमा चाहिँ कस्तो छ भनेदेखि कम्पाउन्ड ठुलो एउटा कम्पाउन्ड छ, अनि त्यो भित्र दुईवटा घर छ क्या गुरु। अनि एउटा घरको लागि चाहिँ त्यो कम्पाउन्ड इन्ट्रान्स दुइटैको लागि त इन्ट्रान्स त मेन इन्ट्रान्स त एउटै भयो, गेटको कम्पाउन्डको इन्ट्रान्स। अनि मानौँ ए को लागि पोजिटिभ भएको त्यो इन्ट्रान्स बीको लागि त मानौँ W3मा एलाई W3 पऱ्यो भने बीलाई त त्यो W1 पर्न सक्छ नि त गुरुदेव।
यसो छ, यदि एउटा कम्पाउन्डभित्र दुईटा बिल्डिङ छ, सपोज मानौ 20 आनाको जग्गा छ, 20 आनाको जग्गालाई कम्पाउन्ड गरिएको छ, अनि त्यो कम्पाउन्डको एउटा गेट मात्रै छ, अनि त्यो कम्पाउन्डको गेटबाट भित्र छिरिसकेपछि एउटा घर 5 आनामा छ, अनि फेरि अर्को कन्स्ट्रक्सन 5 आनामा छ, दुवै घर छुट्टा छुट्टै छ, एउटा कम्पाउन्डमा दुईटा घर छ। ओके, त दुवै घरको लागि त्यो कम्पाउन्ड एउटै इन्ट्रान्स पर्छ। W1 पर्छ भने दुवैको लागि W1 पर्छ, W6 पर्छ भने दुवैको लागि W6, एउटाको लागि W1 अर्कोको लागि W6 कसरी हुन्छ? किनकि त्यो कम्पाउन्ड वाल जुन छ नि, त्यो तपाईँको ल्यान्डको ब्रह्मस्थानबाट क्यालकुलेसन त्यो भित्र दुईटा बिल्डिङ होस् कि चारवटा बिल्डिङ होस्, त्यो फिक्स हुन्छ सबैको लागि, त्यो एउटै हुन्छ, दुईटा हुँदैन।
हो, हो गुरु, मैले घरको चाहिँ ब्रह्मस्थानबाट हेरेको, त्यो ए र बीको त ब्रह्मस्थान छुट्टा छुट्टै हुने भएर त्यो एङ्गल छुट्टै पर्ने भयो। हो, कम्पाउन्डको ठिक ठिक बुझेँ गुरु।
बिल्डिङको ब्रह्मस्थान बेग्लै भयो, तर ल्यान्डको ब्रह्मस्थानबाट कम्पाउन्ड वालको मेन डोर हेरिन्छ।
बुझेँ बुझेँ। मेन ल्यान्डबाट चाहिँ ब्रह्मस्थान हेर्दाखेरि ल्यान्डको त तपाईँको पोजिटिभ इन्ट्रान्स चाहिँ पर्ने भयो।
त्यसमा दुईटा हुँदैन।
हस् हस् गुरु, बुझेँ, धन्यवाद।
हस्। रेवन्त राज नेपालजी।
हजुर, नमो नमो गुरुदेव।
नमो नमो।
गुरुदेव, मलाई चाहिँ एउटा के जिज्ञासा भनेदेखि जस्तै अब हाम्रो ग्रिडिङको त आउँदैछ भन्नुभयो तपाईँले होइन?
हो हो।
त्यसको साथसाथै हामीलाई त्यो डिरेक्सन हेर्ने पनि हजुरले त्यति बेलै सिकाउनुहुन्छ होला नि होइन?
त्यसमा सबै थोक सिकाउँछु, डिरेक्सन कसरी हेर्ने, ग्रिडिङ कसरी गर्ने, सबै थोक सिकाउँछु।
त्यसको लागि त हाम्रो जस्तै मोबाइलमा भएको कम्पासले पनि के अरे हेल्प गर्छ कि?
मोबाइलको कम्पासबाट पनि सिकाउँछु, गुगल अर्थ पनि सिकाउँछु, सबमा तपाईँलाई मास्टर बनाउँछु।
ओके गुरुदेव, मलाई चाहिँ त्यसमै एउटा अलिकति उ लागेको थियो अनि त्यही भएर। हस्, thank you sir.
Sabita Sapkota ji.
Namo Namo Gurudev.
Namo Namo.
एउटा त आज के म पुरै एक्साइटेड भएर क्लास लिन बसेको, नेटवर्कले गर्दा बिहानको क्लासै मेरो भएन, आज मैले लिनै पाइनँ। अनि अर्को कुरा चाहिँ आज अनि अर्को कुरा चाहिँ गुरुदेव, यो एउटा घर यस्तो छ जस्तो एक तला मात्रै छ, त्यसको त मेन रोडको क्लियर भइहाल्यो, एउटै हुन्छ मेन डोर भनेर। तर त्यसको घरमा माथिल्लो तला बन्दाखेरि चाहिँ त्यसको सिँढी नै बाहिर के पुरै, त्यसको मेन डोर माथिको लागि भिन्दै हुन्छ कि के हुन्छ?
अब सिँढी नै बाहिरबाट छ, त्यो सेकेन्ड फ्लोरमा चढ्नको लागि ग्राउन्ड फ्लोरको मेन डोर प्रयोग नगरेर अर्को डोरबाट यदि सेकेन्ड फ्लोरमा जान्छ भने त्यो दुईटा डोर भइहाल्यो नि।
ए भनेको त्यसको मेन डोरको दुइटै दुइटै मेन डोरको ट्रिट गर्नुपर्छ फेरि?
हो, ग्रेडिङ अब ट्रिट त नेगेटिभ पर्यो अनि नगर्ने, मानौ पोजिटिभ छ भने किन ट्रिट गर्नु पर्यो? त्यसमा दुईटा हुँदैन।
ए हुन्छ, हस् गुरु।
ओके, भोलि हामी क्लास जुन छ, भोलि हामी क्लास अफ राख्छौँ एक दिन, फेरि त्यो पर्सिबाट हाम्रो कन्टिन्यू रहन्छ। भोलि म ट्राभलमा हुन्छु र यसपछि अब हामी नेक्स्ट क्लासमा रेमेडियल पार्टलाई सिक्छौँ, एन्ट्रान्सको पावरफुल रेमेडीलाई। सो तपाईँ सबैको समय सुखद रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्। इष्टदेव आराध्य देव गुरु महादेवको अनुकम्पा कृपा रहिरहोस्। नो ओम नमो नमो ओम नमः शिवाय, नमो नमः।
नमो नमो गुरुदेव, नमो।
जय शिव शम्भो, जय महादेव, जय गुरुदेव।
नमो नमः। जय
ओम नमो।